छ यो मन।
साँच्चीकै सोचे जस्तै, आफूले कल्पना गरे जस्तै हुने हो भने त कस्तो हुन्थ्यो होला। तर सबै सोचे जस्तो कल्पना गरे जस्तो भयो भने मजा पनि आउँदैन थियो होला, होइन र? के के हो? तपाईँको कुरा सुन्दैछु, पढ्दैछु। सम्बन्ध, प्रेम सम्बन्ध आजकल एकदम गाह्रो गाह्रो बन्दैछ। टेक्नोलोजीले गर्दाखेरि हामी यति धेरै टेक्नोलोजीमा डिपेन्डेन्ट भइसक्यौँ कि जस्तै बोलचाल आजकल मेसेज बनिसक्यो, यो विवाद गर्ने झगडा गर्ने आजकल फोन कल बनिसक्यो, अनि मायाको भावना त आजकल फेसबुक पोस्ट बनिसक्यो। सो साँच्ची भन्नुपर्दा अहिले सम्बन्ध गाह्रो गाह्रो हुँदैछ। तर हेर्नुहोस्, तपाईँ त्यस्तो नगर्नुहोस्। तपाईँ मेरो श्रोता हुनुहुन्छ, मायाको मामलामा तपाईँ तगडा हुनुहोस्, मेरो चाहना त्यही नै हो। सो तपाईँ मेसेज गर्ने, च्याट गर्ने मात्रै होइन, उसँग बोल्ने, भेटेर कुरा गर्ने। अर्को चाहिँ यो झगडा गर्दाखेरि पनि फोन ट्याङ्ग राख्ने होइन, फोन काटिदिने होइन, उसँग भेटेर फेस टु फेस उसको कुरा सुन्ने। That is so important कम्युनिकेसनको हकमा। र एकदम माया लाग्यो भनेदेखि एकदम लभी डबी खालको पोस्ट गरेर माया कुनी के कुनी के भनेर पोस्ट गर्ने वा स्टेटस अपडेट गर्ने होइन। पर त्यो नगरे पनि केही फरक पर्दैन। आजकल त जुन फेसबुकमा अथवा ट्विटरमा, जुन सोसियल मिडियामा केही पनि साइन नभएको सम्बन्ध राम्रो सम्बन्ध भनिन्छ होइन। सो पोस्ट गर्ने नगर्ने आफ्नै ठाउँमा छ, तर अगाडि भेटेर प्रेम व्यक्त गर्ने that is so important. त्यो असाध्यै आवश्यक छ। र अब 5वटा कुरा सुन्न आवश्यक छ। तपाईँलाई अझै ज्ञानी मायालु बनाउने म 5वटा तरिका बताउन चाहन्छु। पार्टनरको हामीप्रतिको एक्सपेक्टेसन हुन्छ, यस्तो गरिदियोस् उस्तो गरिदियोस् भनेर एउटा सोचाइ हुन्छ। तपाईँले पनि आफ्नो पार्टनरमा राख्नु भएको छ, उहाँले पनि राख्नु भएको छ तपाईँबाट एक्सपेक्टेसन। त्यो एक्सपेक्टेसन कसरी मिट गर्ने वा भनौँ कहिले त आशा गरे भन्दा पनि अझ माथि कसरी पुग्ने त? 5वटा तरिका to make you a better lover or let's say beloved. Number 1 मा आफ्नो पार्टनर को हुनुहुन्छ एकदम राम्रोसँग बुझ्नुहोस्। हामी किन निराश हुन्छौँ? जब अर्को पक्षले हाम्रो कुरै बुझ्दैन, अनि त्यसपछि मनमुटाव आउँछ, झगडा आउँछ, कुरो मिल्दैन, माया खै कहाँ पुग्छ कहाँ पुग्छ। तर तपाईँ साँच्ची बुद्धिमान मायालु हुन चाहनुहुन्छ भने उहाँलाई अझ बुझ्ने प्रयास गर्नुहोस्। जब कुरा बुझिँदै जान्छ नि अनि सजिलो हुँदै जान्छ। जस्तै कतिले के भन्छन् भने प्रेम सम्बन्धमा फर्स्ट इयर सेकेन्ड इयर कस्तो गाह्रो भयो, विशेष गरी बिहा गरिसकेपछि त्यस्तो भन्ने हुन्छ। सँगसँगै बस्यो, कुरै मिल्दैन, कुरै बुझिन्न, तर पछि बुझ्दै गइयो, चिनिँदै गइयो, त्यसपछि त कति माया बढ्यो भनेर। हो त्यस्तै हो। फर्स्ट नम्बर 1 उसको बारेमा बुझ्ने, ऊ को हो, उसको विचार कस्तो, उसलाई के मन पर्छ के मन पर्दैन, उसको सोचाइ कस्तो, ऊ के चाहन्छ, ती सबै कुराहरू क्लियर भयो भने तपाईँलाई ठ्याक्कै आइडिया हुन्छ उसँग कस्तो व्यवहार गर्ने भनेर। र कसलाई चाहना हुँदैन होला त्यस्तो पार्टनरको जसले मलाई असाध्यै बुझिदियोस्, मेरो बानी बेहोरादेखि मेरो सोचाइ, मेरो विचार, मेरो सबै क्रियाकलापलाई बुझ्ने पार्टनर पाएँ भने म धन्य भनेर कसलाई लाग्दैन, होइन? नम्बर 2 मा हरेक व्यक्तिको लभ ल्याङ्ग्वेज हुन्छ, मायाको भाषा हुन्छ। जस्तै भोक लाग्दाखेरि यत्रो न्याउरो हुन्छ होला अनुहार, अथवा एकदमै माया लाग्दाखेरि उसले I love you भन्न नसक्ला, तर उसको आँखामा त्यो चमक होला। You know what I mean, होइन? भन्न खोजेको हरेक व्यक्तिले त्यो माया व्यक्त गर्ने पनि बेग्ला बेग्लै शैली हुन्छ। कोही हात पक्रिएर गर्लान्, कोही मायाले चुमेर गर्लान्, कोही अँगालो मारेर गर्लान्, कोही चाहिँ कुनामा बस्लान् अनि यस्तो त्यो पप्पी आइज हुन्छ नि त्यो देखाउलान् अनि आऊ मलाई माया गर टाइपको त्यो फिलिङ देलान् के। सो तपाईँले आफ्नो पार्टनरको त्यो लभ ल्याङ्ग्वेज, मायाको भाषा बुझ्नुभयो भने ओ my my, तपाईँ खतरा हो मान्छे, राम्रो खतरा। नम्बर 3 मा नसोचेको कुरा गरिदिनुहोस्। ससानो कुरा हुन सक्छ, उसलाई बिहानै मिठो कफी बनाउनेदेखि लिएर अथवा दिनको बिचमा राम्रो मेसेज पठाउनेदेखि लिएर कहिलेकाहीँ यत्तिकै भेट्न जाने, कहिलेकाहीँ फुल दिने, अनि कहिलेकाहीँ त्यत्तिकै गफ गर्ने फोन गरेर, स्मल थिङ्स के, ठुल्ठुलो कुराहरू आफ्नै ठाउँमा छन्, गाडी बङ्गला धन सम्पत्ति ब्रान्ड आफ्नै ठाउँमा होला, तर small things they are so beautiful and so powerful. र सेकेन्ड लास्टमा के पनि तपाईँ फिर्तामा आशा नगर्नुहोस् है। यो चाहिँ मायाको एकदमै मन्त्र नै हो। जीवनमा अहिले त हामी यति स्वार्थी भएको छौँ, आमामामा हामीलाई कसले छोइसक्ने जस्तो भएको छ, कलियुग बढेर पनि के होला।
तर मायाको मामलामा ऊबाट कहिले पनि आशा नगर्नुहोस्, मैले चाहिँ यति दिएँ उसले फिर्ता किन गरेन भन्ने खालको कुरा मायामा चाहिँ हुँदैन है, साँच्ची हो। त्यसैले तपाईँ आफ्नो तर्फबाट जति सक्दो गर्नुहोस्, जति सक्दो माया दिनुहोस् कि केही जाँदैन। जति माया दिनुहुन्छ नि हो त्यो मायाले तपाईँलाई झन मजबुत बनाउँछ। सो उसले मलाई यस्तो गर्देला उस्तो गर्देला भनेर दिमागमा राख्नुभयो भने स्याड हो, त्यस्तो नराख्नुहोस्। र लास्टमा एकदम बढी हामी एजम्पसन्स बनाउँछौँ। एजम्पसन्स एज इन उसले यस्तो गर्यो होला, उसले यस्तो सोच्यो होला, खै के होला भन्ने आफ्नै दिमागमा के बुन्ने कि कथाहरू, स्पेसली हामी छोरी मान्छेहरू बढी त्यस्तो गर्छौँ। कथा बुन्दै गएपछि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, पीडा हुनसक्छ, ड्रामा हुनसक्छ, जसले गर्दाखेरि सम्बन्धमा माया कट डाउन हुनसक्छ। त्यसैले जति सक्दो यस्तो भयो उस्तो भयो भनेर कल्पना गर्ने कुरालाई बन्द गर्नुहोस्। बरु अघि मैले भने जस्तै फेस टु फेस भेट्ने, फेस टु फेस कम्युनिकेट गर्ने, एकदम रिसाएर उग्र भएर रिसुट्ट व्यक्ति बन्ने होइन, मायाले प्रेमले मिठो बोलेर तपाईँ आफ्नो सम्बन्ध बेस्ट बनाउनुहोस्। My friend, please love, please be a better partner. मेरो तर्फबाट बेस्ट विशेस।